माननीय सदस्यहरू, सम्माननीय सभामुखज्यू,
मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कार्यवाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू सबै सम्भवतः कुरा राख्न बोल्न उठ्नु भएको होला, त्यसैले म सबै मान्यज्यूहरूलाई आफ्नो ठाउँमा आसन ग्रहण गर्न अनुरोध गर्छु र सर्वप्रथम म मान्य श्री रामहरि खतिवडालाई संक्षिप्तमा आफ्ना भनाइ राख्दिन अनुरोध गर्दछु। यहाँले आफ्नो अभिव्यक्ति 5 मिनटभित्रमा राखिदिनु हुन म अनुरोध गर्दछु।
सभामुख महोदय, फेरि सभामुखले टाइम तोकिसक्नुभयो, म त्यही टाइमभित्रै आफ्ना कुरा राख्न कोसिस गर्छु। सभामुख महोदय, गत पुस पछाडि नेपालमा सहकारी ठगीको रकम अपचलन गरेको, ठगी गरेको कुराहरू सतहमा आउन थाले। सभामुख महोदय, सहकारी विभागमा उजुरी पर्यो। पोखराको सूर्यदर्शन पीडितहरू सङ्घर्ष समिति गठन गरेर वर्तमान गृहमन्त्री रवि लामिछाने सहितको नाम लिएर उजुरी गर्न सहकारी विभागमा पुगे। सहकारी विभागमा मात्र पुगेनन् सभामुख महोदय, प्रहरीकामा पुगे। प्रहरीले छानबिन गर्छु भन्यो। सहकारी पीडितहरू प्रश्न उठिसकेपछि गृहमन्त्रीकोले भन्नुभयो, राज्य व्यवस्था समितिमा आएर तत्कालीन गृहमन्त्रीले भन्नुभयो यो छानबिन हुन्छ, हामी छानबिन गर्छौँ भन्नुभयो। अनुसन्धानमा संलग्न प्रहरीले भन्यो पैसा अपचलन भएको विषयमा अनुसन्धान सुरु भएको छ। सरकारले तत्कालीन समय फेरि सरकारको समीकरण परिवर्तन भयो। सभामुख महोदय, काठमाडौँबाट सिआइबीले दुईजना प्रहरी तत्कालीन सिआइबी प्रमुखको नेतृत्वमा प्रदीप छेत्री र रवि घिमिरे भन्ने दुईजना प्रहरीलाई पोखरामा छानबिन गर्न पठाइयो। छानबिनले अहिलेका गृहमन्त्री सहकारी ठगीमा संलग्न भएको रिपोर्ट तयार गर्दै थियो। समीकरण परिवर्तन भएपछि यो रिपोर्ट पनि परिवर्तन गर्न काममा लाग्यो भन्ने हामीलाई आभास भयो सभामुख महोदय। त्यसैले गृहमन्त्री जसको बारेमा छानबिन हुँदै थियो त्यसै संस्थामा प्रमुख भएर आइसकेपछि छानबिन गर्ने प्रक्रिया रोक्यो र सहकारी पीडितहरू झन पीडित हुने अवस्थामा गए भन्ने आशंका उत्पन्न भयो सभामुख महोदय। त्यसैले गर्दा प्रधानमन्त्रीले आएर संसदमा जवाफ दिन थाल्नुभयो। प्रधानमन्त्रीले प्रधानमन्त्रीको रूपमा प्रस्तुत भएर जवाफ दिनुहुन्छ भन्ने हामीले सोचेका थियौँ। गठबन्धनको प्रमुखको रूपमा जवाफ दिन थाल्नुभयो। गठबन्धन प्रमुखले आफ्नो गठबन्धन बिग्रिन्छ कि भत्किन्छ कि भनेर जवाफ दिन थाल्नुभयो। तर जो दोषी थियो त्यसलाई उम्काउने प्रयास सरकारबाट भएको देखेपछि हामीले भन्यौँ यसमा निष्पक्ष एउटा छानबिन आयोग गठन होस्, संसदीय समिति गठन होस्, जुन समितिले दुधको दुध पानीको पानी छुट्याओस् र अपराध गर्नेलाई अपराधीकरण गरोस्, निर्दोष छ भने निर्दोष छुट्याओस् भन्ने हाम्रो माग रह्यो। सभामुख महोदय, एक महिनादेखि हामी निरन्तर यही विषयमा छलफल गरिरहेका छौँ। हाम्रो माग सरकारले पुरा गरेन। हामी कोहीसँग दोष, द्वेष, ईर्ष्या र पूर्वाग्रहको दृष्टिकोणले व्यवहार गर्न चाहँदैनौँ। नेपाली काङ्ग्रेस त्यो व्यवहार गर्न चाहँदैन सभामुख महोदय। तर एउटा सहकारीका काठमाडौँका, बुटोलका, पोखराका, भैरवाका, नारायणी बुटोलका, त्यति मात्र होइन चितवनका सम्पूर्ण सहकारीबाट अरबौं पैसा अपचलन गरेर गोर्खा मिडिया प्रणालीका नाउँमा 1 अरबभन्दा बढी पैसा त्यहाँ जम्मा गरियो। जुन गोर्खा मिडिया नेटवर्क प्रणालीको प्रबन्ध निर्देशक रवि लामिछाने भन्ने व्यक्ति हुनुहुन्थ्यो। सहकारीको पैसा सभामुख महोदय कुनै पनि संस्थामा आफू सदस्य नभएको संस्थामा लान पाइँदैन, तर संस्था जुन संस्था त्यसको सदस्य छैन त्यो संस्थामा अरबौं पैसा लगियो, त्यो पैसा छानबिन होस् भनेर हामीले आवाज उठाउँदा म निर्दोष छु, यसमा छानबिन हुनु हुँदैन भनेर आवाज उठाइन्छ। हामीले कसैलाई दोषी करार गरेका छैनौँ। निर्दोष छ भनेदेखि एउटा संसदीय छानबिन समिति गठन गरौँ, त्यसले जे भन्छ त्यसलाई हामी मान्न तयार छौँ भन्दा किन सरकार आज अड्केर बसेको छ सभामुख महोदय? हामीले फेरि पनि भन्यौँ, कोहीसँग पूर्वाग्रह राखेर नेपाली काङ्ग्रेस राजनीति गर्दैन। हामीसँग कोहीसँग दोष छैन, ईर्ष्या छैन, हामी कसैलाई फसाउन चाहँदैनौँ। तर जो गल्ती छैन भने भन्न सक्नु पर्यो, मेरो केही गल्ती छैन, छानबिन गरियोस्, गल्ती छ भने सजायको भागी भोग्न तयार छु भनेर किन सरकार आँट गर्दैन र संसदीय समिति छानबिनका लागि सरकार भागेर हिँड्छ सभामुख महोदय? यदि गोर्खा मिडिया प्रणालीले लिएको पैसा प्रबन्ध निर्देशक रवि लामिछाने हुँदा तिर्नु पर्दैन भन्ने फसेला र नजिर सरकार कहाँ छ भने त्यो हामीलाई देखाइयोस्, नभए निष्पक्ष छानबिन समिति संसदबाट गठन होस् भनेर हामी माग गर्न चाहन्छौँ सभामुख महोदय। 50,000 भन्दा बढी सहकारी पीडितहरूले जम्मा गरेको, कतिपय आमाहरूले डोकामा साग बोकेर साग बेचेर रकम जम्मा गरेको पैसा अहिले पीडितका नाममा अरबौँ एउटा संस्थामा जाँदा छानबिन गर्नु पर्दैन, त्यसलाई छोडिदिनु भन्ने पद्धतिको विकास भयो भने नेपालको कानुन कहाँ जाने हो? कानुनी पद्धति कहाँ जाने हो? भोलि जनताले कसरी न्याय पाए हुन्?
मान्य सदस्य छोट्याउनुहोस्।
सभामुख महोदय, म अनुरोध गर्न चाहन्छु, 6वटा सरकारीको 1 अरबभन्दा बढी गोर्खा मिडिया नेटवर्कको रूपमा पैसा गएको छ। त्यो पैसा लाने मान्छेलाई दण्ड हुन्छ कि न्याय हुन्छ? यो फैसला गर्ने ठाउँ कहाँ हो? त्यसैले हामी भन्न चाहन्छौँ, निष्पक्ष एउटा संसदमा छानबिन समिति, संसदीय छानबिन गठन होस्। फैसला सुनाउने अधिकार सरकारलाई छैन। निष्पक्ष यो संसदको छानबिन समितिले जे निर्णय गर्छ त्यसमा म तयार छु भनेर प्रस्तुत हुने वातावरण गरियोस्। विभिन्न बहानामा प्रतिपक्षले संसद अवरोध गर्यो भन्ने होइन।
मान्य सदस्य, यहाँलाई समय सकियो।
सभामुख महोदय, म सक्न चाहन्छु, हामी कुनै पनि हालतमा संसद अवरुद्ध गर्न चाहन्नौँ। यो संसदीय पद्धतिका लागि धेरै मान्छेले शहादत प्राप्त गरेका छन् नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूले। संसदीय पद्धतिलाई दह्रो बनाउन हामी लाग्नेछौँ, तर संसदभित्र पसेर संसदमाथि प्रहार गर्ने, ठगी गर्ने र संसद चल्न नदिने सरकारको नियतप्रति हाम्रो आशंका छ। त्यसैले यसले संसदीय समिति निष्पक्ष छानबिन गर्न हामी माग गर्छौँ। सभामुख महोदय, म फेरि पनि अनुरोध गर्छु, एउटा पार्टीका एकजना मन्त्रीले, सभामुख महोदय सक्न चाहन्छु, मेरो त 23 लाख रुपियाँ ठगी भयो सहकारीमा भन्नुभएछ। गृहमन्त्रीलाई आफ्नै मन्त्रीले ठगी भयो भनेर भन्दा पनि गृहमन्त्रीको ध्यान गएको छैन। कसले छानबिन गर्ने हो त निष्पक्ष छानबिन संसदीय समिति नगरेदेखि? फेरि अर्को सुने सभामुख महोदय, मन्त्रीले नै मेरो पैसा उठाइदिए 2-3 लाख रुपियाँ दिन्छु भन्नुभएछ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो कस्तो पार्टी र सरकार रहेछ? पैसा उठाउँदा पनि पैसा दिनुपर्ने कस्तो कुरा मन्त्रीले गरेको, त्यो पनि हामी जवाब चाहन्छौँ सभामुख महोदय। धन्यवाद।
अब म मान्य सदस्य श्री सूर्यबहादुर थापा छेत्रीलाई समय दिन्छु। 5 मिनटभित्र आफ्नो कुराहरू राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको यो बैठकमा हामी जनताका प्रतिनिधि भएर आइसकेपछि निर्धक्क छलफलमा जीवन्त ढङ्गले पक्ष विपक्षमा आफ्ना मतहरू राख्न पाउँछौँ, सक्छौँ, त्यो स्वतन्त्रतासहित उपस्थित छौँ र यो सार्वभौम जनताको सार्वभौमिकताको अभ्यास हुने थलो हो भनेर उपस्थित छौँ। तर आज यो अनुमति प्राप्त गरेर, सभामुखज्यूबाट यो अनुमति प्राप्त गरेर बोल्नका निम्ति पनि हामीले कैयौँ दिन पर्खनु पर्यो।
सत्ता पक्षमा हुने यो आसनमा सत्ता पक्षमा बसेको कारणले बोल्न पाइँदैन भन्ने खालको स्थिति पनि हामीले भोग्नु पर्यो। हामी पनि प्रतिपक्षमा थियौँ। प्रतिपक्षमा हुँदा हामीले पनि विभिन्न विषयमा कुरा उठाएका थियौँ। सत्ता पक्षका मित्रहरूले, आज बोलिरहनुभएकै मित्रहरूले पनि लय मिलाई मिलाइकन हामीले हिजो सुनकाण्डको बारेमा छानबिन गरौँ, त्यहाँ चाहिँ तस्करी भएको छ भन्दा यो प्रतिपक्षले भन्ने बित्तिकै आयोग गठन हुन्छ भनेर ओठे जवाफ दिने गर्नुभएको थियो सभामुख महोदय। यो ओठे जवाफ दिने थलो संसद होइन भनेर हामीले भन्यौँ र सुनकाण्डसँग सम्बन्धित, सुन तस्करीसँग सम्बन्धित आयोग बन्यो, त्यसले प्रतिवेदन ल्यायो, त्यसले सुनकाण्डको तस्करीको मुहान त्यसले चाहिँ खुला गरेको छ, त्यसले उजागर गरेको छ, त्यसले सार्वजनिक गरेको छ। देशका लागि एजेन्डा उठाउँदा प्रतिपक्षमा भए पनि सत्ता पक्षमा भए पनि तथ्यमा आधारित भएर उठाइएको छ भने त्यसले परिणाम दिन्छ भन्ने कुरो हिजो हामीले प्रतिपक्षमा भएर उठाउँदा, प्रतिपक्षमा भएर राखेको, महिनौ सङ्घर्ष गरेको र आयोग, जाँचबुझ आयोग बनेको र त्यसले प्रतिवेदन ल्याएको विषयले भनेको छ, त्यसले स्पष्ट गरिसकेको छ। सहकारीको विषय आज देशव्यापी घर घरको, समाजको, टोल टोलको र राष्ट्रको बहसको विषय भएको छ। हामी यसमा सम्यक बहस चाहन्छौँ, यसमा बहस होस् भन्ने चाहन्छौँ, तर व्यक्ति केन्द्रित गरेर अदालतमा विचाराधीन विषयमा, कास्की जिल्ला अदालतमा विचाराधीन विषय हो यो सूर्य दर्शन सहकारीसँग सम्बन्धित यो विषय, सत्ता पक्षका, प्रतिपक्षका, यो संसदका, यो सार्वभौम संसदका सबै माननीय सदस्यहरूलाई अदालतमा विचाराधीन विषय यहाँ बहसको विषय हुन्न भन्ने कुरा संविधान बमोजिम थाहा छ, तर हामीले यो विषय थाहा पाइ पाइकन पनि उठाइरहेका छौँ। किन उठाइरहेका छौँ भने हामी सहकारीको विषयमा छलफल गर्नका निम्ति, एउटा निष्कर्षमा पुग्नका निम्ति होइन। सहकारीको विषयमा हामीले प्रतिपक्षमा हुँदा पनि कुरा उठाएका थियौँ, आज पनि कुरा उठाउँछौँ। र म भन्न चाहन्छु, सहकारी प्रतिपक्षमा बस्दा जाग्ने, सत्ता पक्षमा बस्दा निदाउने त्यो समस्या होइन मित्रहरू। म यो कुरा राख्न चाहन्छु। सहकारीको विषय आज बचतकर्ताको बचत अपचलनको विषय, ठगीको विषय हो र एकजना पनि सहकारीको बचतकर्ता ठगिन हुन्न र उनीहरू नठगिने स्थितिको सुनिश्चितता सरकारले, यो संसदले सरकारका निकायहरूलाई निर्देशन गरेर हुन्छ कि कानुन बनाएर हुन्छ कि के गरेर हुन्छ हामीले गर्नुपर्छ। यो ल्याकत र हैसियत यो संसदले राख्नुपर्छ। हामीले त्यसो गर्न सकेनौँ भने सहकारीका सन्दर्भमा हामीले गरेको अरण्य रोदन हामीले सत्ता गठबन्धनमा भ्वाङ पार्ने कोसिस अन्तर्गत उठाइएको एउटा अरण्य रोदन हुनेछ। यो अरण्य रोदनले देशलाई केही परिणाम दिने छैन। सम्मान्य सभामुख महोदय, प्रतिपक्षबाट आएको छ, हामीले सुन्यौँ, कैयौँ दिनदेखि सुनेका छौँ, हामी सुन्न अभ्यस्त छौँ, सुन्न चाहन्छौँ। प्रतिपक्षका कुरा नसुन्ने त्यो हुन सक्दैन, प्रतिपक्षको कुरा सुनिन्छ। तर प्रतिपक्षका मित्रहरूले प्रधानमन्त्रीले गठबन्धनको नेता भएर बोल्नुभयो भनेर भन्नुभयो, प्रधानमन्त्रीले प्रतिपक्षको नेता भएर बोल्नुपर्ने हो। सभामुख महोदय, म सभामुख महोदय मार्फत प्रश्न गर्न चाहन्छु, प्रधानमन्त्रीले गठबन्धनको नेता भएर गठबन्धनको बहुमतको आधारमा नै यहाँबाट विश्वासको मत प्राप्त गरेर यो मुलुक सञ्चालन गर्छु भन्नुभएको, त्यस कारणले उहाँले गठबन्धनको नेताका हैसियतले नै बोलेको कुराका सन्दर्भमा, प्रधानमन्त्रीले बोल्नुभएको कुराका सन्दर्भमा गठबन्धनको नेता भएर बोल्नुभयो भन्ने सन्दर्भमा यो कुरा मिलेन क्या। कुरा मिल्ने कुरा गर्न पर्यो। हामी त प्रतिपक्षका नेतालाई प्रतिपक्षको आवाजसहित बोल्नका निम्ति स्वागत गर्न चाहन्छौँ, अनुरोध गर्न चाहन्छौँ। कुरा सुन्ने, प्रतिपक्षका पनि सत्ता पक्षका पनि सबैका कुरा सुन्ने र एउटा निष्कर्षमा यो देशलाई पुर्याउने काम हामीले गरौँ। म त भन्छु सहकारीका सन्दर्भमा, चाहे ओरिएन्टलको सन्दर्भमा होस्, चाहे अरू विभिन्न सहकारीका सन्दर्भमा, सिभिल सहकारी होस्, ओरिएन्टल होस्, सूर्यदर्शन होस्, अरू कुन कुन सहकारीका हुन्, यी सबैका विषयमा जति पनि कुरा उठेका छन्, अहिले सहकारीलाई समस्याग्रस्त घोषणा गरेर बचतकर्ताको बचतलाई 15औं वर्षसम्म समस्याग्रस्त भयो भनेर त्यो माया मार्ने स्थितिमा पुर्याउने कोसिसहरू भएका छन्।
मान्य सदस्य छुट्याउनुहोस्।
त्यसो भएर सम्मान्य सभामुख महोदय, बचतकर्ताको बचतलाई सुरक्षित गर्ने, उनीहरूले फिर्ता पाउने, उनीहरूको बचत चाहिँ फिर्ता पाउने प्रत्याभूति गर्ने सँगसँगै सहकारी मार्फत भएको लगानी सुरक्षित गर्ने र त्यहाँ भएका अपचलन, त्यहाँ भएका बदमासीहरूलाई कारवाही गर्ने विषय नै मुख्य विषय हो र यो व्यक्ति केन्द्रित विषय होइन, यो विषय केन्द्रित विषय हो। यो विषय केन्द्रित विषयमा हामीले समाधान खोज्नुपर्छ। समस्याग्रस्त सहकारी घोषणा गर्ने र बचतकर्ताहरूलाई बिल्लीबाँट पार्ने कोसिस अन्तर्गतका जति पनि कामहरू भएका छन् यी चाहिँ कुनै समाधान दिने कामहरू होइनन्। सम्मान्य सभामुख महोदय, म यति कुरा राख्दै यो सहकारीका सन्दर्भमा यो रवि लामिछानेजी वा कोही मन्त्रीजी, गृहमन्त्रीजी वा कोही केन्द्रित सत्ताबाट प्रतिपक्षमा गएको कारणले वा प्रतिपक्षबाट सत्तामा आएको कारणले उठाउने विषय होइन। सहकारीका सन्दर्भमा राष्ट्रिय बहस सिर्जना गरौँ, समाधान गरौँ र कुनै पनि समस्याहरू समाधान छन् भने ती अध्ययन गरौँ, अगाडि बढाउँ भन्ने कुरा म राख्न चाहन्छु। र यो सत्ता र प्रतिपक्षको सौदाबाजीको दाउपेचको त्यो खालको विषय नबनाऊ भन्ने कुरा म राख्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
यसमा व्यक्ति केन्द्रित प्रहारको कुनै अर्थ छैन। कोही पनि व्यक्तिले यो ढङ्गले चाहिँ यो प्रहार खेप्नु चाहिँ उचित होइन। म यो कुरा राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री माधव सापकोटा 5 मिनटमा नबढाइकन आफ्ना कुराहरू राख्दिन म समय दिन्छु।
सम्मान्य सभामुख महोदय, आजभोलि सर्वेक्षणले एउटा कुरा देखाएको छ कि प्रतिनिधि सभाका या राष्ट्रिय सभाका संसदको बहसलाई नेपाली जनताले निकै चाखपूर्वक हेर्ने गरेका छन्। यहाँ के कस्तो प्रकारको अभ्यास क्रियाकलापहरू हुन्छ त्यसलाई बडो चाखपूर्वक हेर्ने, विश्लेषण गर्ने र त्यसका आधारमा धारणा बनाएर विभिन्न सामाजिक माध्यमहरूका मार्फत ती धारणाहरू अभिव्यक्त भइराखेका छन्। त्यसैले म एकपटक सबै राजनीतिक दलका आदरणीय जिम्मेवार नेताजीहरू, मान्य सदस्यहरूलाई के अपिल गर्न चाहन्छु सुरुमै भने यो विषयलाई हामी निकै गम्भीरतापूर्वक नोट गरौँ। समाज निराशाले घेरिएको छ, निसासिएको छ। त्यसबाट समाजले हामीसँग ठुलो अपेक्षा र आशाका साथ केही निकास दियोस्, भेन्टिलेट गरोस् भनेर समाजले हाम्रा प्रति निकै धेरै ठुलो भरोसा अपेक्षा गरेको छ। त्यसैले हामीले फेरि यो संसदमा एक आपसमा जुहारी गर्ने, एकले अर्कालाई खुइल्याउने, एकले अर्कालाई आरोप प्रत्यारोपण गर्ने, दोषारोपण गर्ने यो अभ्यासले समाजलाई सही दिशामा लान सकिँदैन र यो अभ्यासले समाजलाई भेन्टिलेट गर्न पनि सकिँदैन। त्यसैले यो आज हामी जे गरिराखेका छौँ, हामीभन्दा पछाडिका सन्तान दर सन्तानले समेत यो संसदमा ठिक ढङ्गले बहस भइराखेको छ, ठिक ढङ्गले अभ्यास र प्रणालीको विकास भइराखेको छ भनेर हाम्रा सन्तान दर सन्तानले समेत मूल्याङ्कन गर्न सक्ने गरिकन यो संसदभित्रको अभ्यास र नजिरहरूलाई स्थापित गरिनुपर्दछ। त्यसैले म पक्ष प्रतिपक्ष सबैलाई निकै विनम्रतापूर्वक प्रधानमन्त्रीको पार्टीको हैसियतबाट के अपिल गर्न चाहन्छु भने चक्काजाम जस्तो आन्दोलनको स्वरूपलाई बदलेर रचनात्मक सृजनात्मक ढङ्गबाट आन्दोलनहरू बाहिर सडकमा हामी देख्न सक्छौँ भन्दा सडकबाट भएका रचनात्मक शैलीहरूलाई कमसेकम सदनमा हामीले विकास गरिनुपर्दछ। सबैका विचार भावना दृष्टिकोणहरूलाई बहस गर्ने वातावरण सृजना गरिनुपर्दछ। त्यसैले असहिष्णु नबनिकन धैर्यताका पूर्वक धीरताका पूर्वक यो संसदलाई बहसको थलोका रूपमा विकास गर्नका लागि म अपिल गर्न चाहन्छु। सँगै प्रधानमन्त्रीज्यूले प्रमुख प्रतिपक्षले उठाएका विषयहरूका बारेमा रोस्टमबाट जिम्मेवारपूर्ण ढङ्गबाट उत्तर दिनुभएको छ। प्रतिपक्षले त्यो उत्तर चित्त बुझेन भन्न पाइन्छ, त्यसका प्रति हाम्रो तपाईँहरूसँग धेरै ठुलो गुनासो खण्डन मण्डन अरू कुरा छैन। तर उत्तर दिन आएन भने प्रधानमन्त्री हरायो भनेर तपाईँहरू आफै निकै ठुलो हायतोबा गर्ने, आएर जे तथ्य तथ्याङ्क र प्रमाणहरू फेला परेका छन् ती सबै तथ्य तथ्याङ्कहरू प्रधानमन्त्री आफैले काल्पनिक ढङ्गले ती विषयहरू खडा गर्ने त होइन। प्रधानमन्त्रीले आफ्ना राज्यका मेकानिजमहरूले दिएका सबै तथ्य प्रमाणहरूलाई यो सम्मानित संसदमा आएर प्रस्तुत गर्नुभएको हो र त्यसलाई तपाईँहरूले भनिराख्नु भएको छ कि प्रधानमन्त्रीले यसबाट फैसला गर्नुभएको हो। सम्माननीय प्रधानमन्त्रीज्यूले फैसला गर्नुभएको होइन, राज्यका संयन्त्रहरूले दिएका तथ्य प्रमाणहरूका आधारमा सम्मानित संसदमा उहाँले प्रस्तुत गर्नुभएको हो। तपाईँहरूलाई त्यो कुरा चित्त नबुझ्न सक्दछ, त्यसलाई हाम्रो सम्मानै छ तपाईँहरूका प्रति। तर म फेरि पनि प्रमुख प्रतिपक्ष र सबैलाई के अपिल गर्न चाहन्छु भने अमुक रूपमा कोही व्यक्ति विशेषलाई खुइल्याउने, तत्काल यसलाई कुनै रियाक्टको विषय बनाउने भन्दा पनि हामी जिम्मेवार ढङ्गले बल्ल यो 15 महिना जारी रहिराखेको संसदमा मुस्किलले 3वटा मात्रै विधेयकहरू हामीले पास गऱ्यौँ, कानुनहरू निर्माण गऱ्यौँ। ज्यादै महत्त्वपूर्ण कानुनहरू अहिले हाम्रो पाइपलाइनमा छ।
मान्य सदस्य घटाउनुहोस्।
त्यसैले यो कुनै न रूपमा हामीले अहिले यो कानुन निर्माण गर्ने अधिवेशन समेत भएको हुनाले यसलाई हामीले गत्यावरोध नबनाइकन, संसदलाई बन्धक नबनाएर अगाडि लैजानु पर्दछ। जहाँसम्म उठेका विषयहरू छन्, सहकारीका पीडितहरूले न्याय पाउनु पर्दछ, त्यो कुरामा हामी कोही अस्पष्ट छैनौँ। तर न्याय पाउनु पर्दछ भनेर हामीले अहिले तत्काल रियाक्ट गर्ने सत्ताको दाउपचको बहस र मन्थनको विषय संसदलाई बनाइदिनु हुँदैन। त्यसैले जिम्मेवार भएर संसदलाई अगाडि लैजानका लागि फेरि पनि सबैलाई अपिल गर्दै अहिलेलाई आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु।
मान्य सदस्य समय सकियो।
धन्यवाद। लाल सलाम।
मान्य सदस्यहरू, समयभित्र आफ्ना कुराहरू राख्नको लागि म अनुरोध गर्छु र मान्य सदस्य मनिष झा उहाँलाई 5 मिनटभित्र आफ्नो कुराहरू राखिदिन अनुरोध गर्छु।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। सबैभन्दा पहिला म सम्माननीय सभामुखप्रति विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आफ्नो परिवारमा दुखद घटना भएको बेलामा पनि यो सदनमा संसदीय प्रणालीमा उत्पन्न भएको गतिरोधलाई सहजीकरण गर्नको लागि यहाँ उपस्थित भइरहनु भएको छ, त्यसप्रति मेरो सम्मान व्यक्त गर्दछु। अहिलेको अवस्थामा हेर्दै गर्दाखेरि समस्या के छ, अवस्था के छ र हामीले प्रस्ताव के के ल्याउन सक्छौँ, के के लिएर आउन चाहिरहेका छौँ, त्यसरी केलाएर तीनवटा फरक पाटोमा कुरा गर्दै गर्दा अलि सहज होला। समस्या के हो? समस्या यो देशको माटो नराम्रो होइन, समस्या यो देशको पानी र हावा पनि नराम्रो होइन, यो देशको संविधान र यो देशको कानुन, यो देशको व्यवस्था पनि नराम्रो होइन। समस्या भनेको यो देशमा चाहिएको सुशासन नपाइएर हो, पब्लिक सर्भिस डेलिभरी नपाइएर हो। र त्यो सबै चिजको समाधानको लागि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै हामीले अर्को फरक व्यवस्था चाहियो, अर्को फरक संविधान चाहियो भनेर कहिले मागेको छैनौँ। हामी यही व्यवस्थामा फरक अवस्था, सुधारिएको अवस्था चाहन्छौँ भनेर आएको हो। र राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै त्यही मुद्दाको आधारमा भएको हो। त्यसैले गर्दाखेरि हामीबाट सुशासन नपाइएला कि वा सुशासनको लागि हामीले अवरोध सृजना गर्ला कि भनेर आशंका कतै नगरियोस्, किनकि हाम्रो दलको सृजना र स्थापनाको आधार नै त्यही हो। त्यसैले त्यसमा आशंका नगर्दिन अनुरोध गर्दछु। यो सदनको नियमावलीको पृष्ठ 11 र पृष्ठ 12 मा खुलस्त रूपमा लेखिएको छ कि यो सदनमा बोल्न पाउनुपर्छ र अर्को कुरा कि यो सदनमा निराधार कुनै व्यक्तिप्रति पटक पटक निराधार लाञ्छनाहरू लगाउन पाउँदैन भनेर। कानुनले कुनै निर्णय दिइसकेको छैन, सुरक्षा निकायले आफ्नो सूचना दिइसक्यो, देशको सम्माननीय प्रधानमन्त्रीज्यूले सदनमा आएर आफ्नो अभिव्यक्ति दिइसक्नुभयो, आफ्नो धारणा दिइसक्नुभयो। त्यो चौकीमा कसैले गएर दिएको एउटा उजुरी हो जुन दर्ता भएको छैन। त्यहाँ आफ्नो प्रायोजित केही पत्रकारहरूलाई लेख्न लगाइएको सूचना मात्र हो, त्यसमा प्रश्न छ, निष्कर्ष छैन। तर त्यसको आधारमा पटक पटक कुनै एउटा व्यक्तिप्रति गरिएको प्रहारप्रति पनि हाम्रो आपत्ति छ। आउनुहोस् कानुनी रूपमा जाउँ, आउनुहोस् प्रक्रियागत रूपमा जाउँ, कति कुण्ठा पालेर बस्नुहुन्छ। यसैले यस्तो राजनीति नगरौँ। हामीले न्यूनतम साझा कार्यक्रम पहिलो बनायौँ सरकारमा संलग्न हुँदै गर्दा 2079 साल पुस 25 गते। त्यसको बुँदा नम्बर 3 पृष्ठ 3 को पहिलो बुँदामा हामीले लेखेको थियौँ, हाम्रो दलबाट प्रस्तावित थियो त्यो कि अहिलेसम्मको सबै भ्रष्टाचारको मुद्दाहरूको छानबिन गरियोस् भनेर। तर हामीले यो सरकारबाट आफ्नो मन्त्रीहरूलाई फिर्ता बोलाउँदै गर्दाखेरि फेरि अर्को नेपाली काङ्ग्रेस सरकारमा संलग्न भएपछि 2079 चैत्र 23 मा अर्को न्यूनतम साझा कार्यक्रम बन्यो, जसमा त्यो बुँदाहरू हटाइयो, भ्रष्टाचारको बहस नगरौँ भनेर हटाइयो। मैले चैत्र 24 गते विशेष समय मागेर त्यसको गुनासो पनि गरेँ कि किन हटाउँदै हुनुहुन्छ, सरकारमा हामी संलग्न भए पनि नभए पनि यो देशमा भ्रष्टाचारीलाई बलात्कारीलाई सजाय दिनुपर्छ, कृपया त्यो नहटाइदिनुहोस् भनेर उहाँहरूले हटाइदिनु भयो। हामीले तेस्रो न्यूनतम साझा कार्यक्रम बनायौँ, हामी सरकारमा फेरि फर्कियौँ र सरकारमा फर्किएपछि हामीले चैत्र 6 गते 2080 चैत्र 6 गते तेस्रो न्यूनतम साझा कार्यक्रम ल्यायौँ। त्यसको खण्ड 5 पृष्ठ 3 बुँदा 4 मा हामीले फेरि लेखेको छौँ कि सबै भ्रष्टाचारको फाइलहरू खोलौँ र भ्रष्टाचारको जसले यसको अनुसन्धान गर्छ त्यो संयन्त्रहरूलाई अझै सशक्त बनाऊ भनेर। हामीले कहिले भ्रष्टाचारको मुद्दामा छानबिन नहोस् भनेर भनेका छौँ। माघ 2080 माघमा हाम्रो दलको उपसभापति डाक्टर स्वर्णिम वाग्लेको नेतृत्वमा एउटा कार्यदल बनाएर सम्माननीय प्रधानमन्त्रीलाई हामीले यो सहकारीको सबै मुद्दाहरूको छानबिन गरेर निराकरणको प्रस्ताव पनि राख्यौँ। त्यसको यो हामीले खाका पनि तयार गऱ्यौँ, सबै ठाउँमा साझेदारलाई पनि यसको प्रति बुझायौँ। हामीले कहिले भनेको छौँ छानबिन नगरौँ भनेर? हामीले निराकरणको प्रस्ताव धरी दिएको छौँ। त्यसैले गर्दाखेरि यो सबै चिज हेर्दै गर्दा तर हिजो हामीले थाहा पायौँ कि जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता भएको रहेछ। नेपाली काङ्ग्रेसको
मान्य सदस्य, यहाँको समय सकियो।
नेपाली काङ्ग्रेसको दुई सहमहामन्त्री र उपसभापतिले प्रस्ताव दर्ता गर्नुभएको रहेछ। हामीले यहाँ बोल्यौँ कि 47 सालपछिको सबै छानबिन गरौँ भनेर। एकजना महामन्त्रीले 3:08 र अर्को महामन्त्रीले 8:06 सामाजिक सञ्जालमा बोल्नुभयो र हाम्रो प्रस्तावको स्वागत गर्नुभयो। ल आउनुहोस्, अब हामी एक ठाउँमा आइपुगेको छौँ। 47 सालपछिको सबै फाइल खोलौँ र सम्माननीय सभामुख महोदय, त्यहाँ भनिन्छ कि something is better, something is greater than your intention and something is bigger than our life. So this can be a turning point for this nation. 47 सालपछिको सबै फाइल खोलौँ, मेरो पनि फाइल खोल्नुहोस्, सबैको फाइल खोल्नुहोस्, मेरो सभापतिको पनि खोल्नुहोस्, तर यसलाई एउटा टर्निङ पोइन्टको रूपमा लिउँ, एउटा व्यक्तिगत कुण्ठा र प्रहारको रूपमा, राजनीतिक कुण्ठाको रूपमा नलिउँ। यो अनुरोध छ, आउनुहोस्, सँगै काम गरौँ। धन्यवाद।
मान्य सदस्य ज्ञानबहादुर शाही, 5 मिनटको समय दिएको छ, त्यसभित्र आफ्नो अभिव्यक्ति दिनुहोला।
सम्माननीय सभामुख महोदय, मलाई एउटा अचम्म लाग्यो। म त्यो दिन गृहमन्त्रीलाई स्मरण गराउन चाहन्छु। न्युज 24को टेलिभिजनको स्टुडियोबाट चितवन प्रहरीले उहाँलाई पक्राउ गरेर चितवन लग्यो। हजारौँ लाखौँ जनताहरू सडकमा आयौँ, आन्दोलन गऱ्यौँ। त्यतिखेर नेकपाको सरकार थियो, प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्थ्यो, पार्टी अध्यक्ष नेकपाकोमा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो, जो अहिले देशको सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। त्यतिखेर चितवनमा आन्दोलन गर्दाखेरि पनि हिजोको जस्तो निर्मम कुटपिट भएको थिएन। तर सम्माननीय गृहमन्त्रीज्यू अमेरिका बसेर आउनुभएको हो, उहाँ अमेरिकन नागरिक पनि हुनुहुन्थ्यो, अहिले नेपाली नागरिक हुनुभएको छ होइन। उहाँलाई एउटा कुरा थाहा छ कि छैन, व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ, शान्तिपूर्ण रूपमा व्हाइट हाउसको अगाडि पनि प्रदर्शन गर्न पाइन्छ। यहाँ त केसम्म गर्नुभयो भने, म हिजो टेलिभिजन हेर्दै थिएँ, न्युज 24मा उहाँले कार्यक्रम चलाउँदै गएर माइतीघर मण्डलामा त्यतिखेर सरकारले निषेधाज्ञा जारी गरेको थियो। उहाँले टेलिभिजनबाट दुई औँला अगाडि खडा गरेर बोल्नु भएको थियो, जनताको आवाज राख्न नदिने, माइतीघर मण्डला पनि निषेधित गर्ने भनेर बोल्दै गर्दा तल फेसबुकमा मैले पनि कमेन्ट लेखेको थिएँ, वाउ रवि लामिछाने भनेर। तर आज यो देशको गृहमन्त्री भन्दै गर्दा आज त्यही माइतीघर मण्डला उहाँले निषेधित बनाउनु भएको छ। आज भद्रकालीको मन्दिरसम्म निषेधित बनाउनु भएको छ। यो देशको संविधान ठुलो कि यो देशको गृहमन्त्री ठुलो? नेपालको संविधानले स्पष्ट भनेको छ, शान्तिपूर्ण रूपमा कुनै पनि मान्छेले, कुनै पनि समूहले, कुनै पनि दलले आफ्नो मत राख्न पाउँछन्। तर हिजो गृहमन्त्रीज्यूले त्यहाँ निषेधाज्ञा कहाँ गर्ने भन्ने कुरा थाहा छ कि छैन? भोलि सम्माननीय सभामुख मात्र होइन, हामी सांसदको घर पनि निषेधाज्ञा बन्देला। हुँदा हुँदा तपाईँको बाथरुम जाने बाथरुम पनि निषेधाज्ञा बन्दिला। निषेधाज्ञा कहाँ हो? सिंहदरबार निषेधाज्ञा हो। कहाँ हो? संविधान सभाको भवन निषेधाज्ञा हो। कहाँ हो? राष्ट्रपति कार्यालय निषेधाज्ञा हो। रत्न पार्क निषेधाज्ञा हुन्छ, भ्रिकुटी मण्डप निषेधाज्ञा हुन्छ, भद्रकालीको मन्दिर निषेधाज्ञा हुन्छ। यस्तो गरेर जघन्य अपराध निर्ममतापूर्ण हिजो उहाँहरूले हाम्रा कार्यकर्तालाई मात्र कुटपिट गर्नु भएन। अहिले पनि यहीँ हुनुहुन्छ। जसरी रवि लामिछाने गृहमन्त्री बन्नुभएको छ, त्यस्तै गृहमन्त्री बन्नुभएको बुद्धिमान तामाङ आज घाइते अवस्थामा यहाँ अगाडि बस्नुभएको छ। उहाँलाई कुटपिट गरिएको छ। म हो एकजना व्यक्ति, व्यक्तिगत रूपमा कुरा गर्ने हो भने रवि लामिछानेले काँध हालेर हिँड्ने आज कैयौँ साथीहरू जोडिनु भएको होला, तर त्यो आन्दोलनमा तपाईँ कहीँ पनि देखिनु भएको थिएन।
जो आज कोही सांसद हुनुभयो होला, कोही कहीँ जानुभयो होला। त्यो आन्दोलनमा एकजना म पनि हो। हिजो मलाई गृह मन्त्रालयको आदेशमा डिएसपीलाई पक्रेर कुटपिट गर्न र मेरो लगाएको कपडा च्यात्नसम्म लगाउनु भयो। त्यो भएको कारणले यसलाई हामीले कालो दिनका रूपमा लगाइरहेको छौँ। म आज पनि हेर्छु नयाँ अनुहारहरू कहाँ हुनुहुन्थ्यो रवि लामिछानेलाई थुन्दाखेरि, मैले त कहीँ देखाएको थिइनँ। कोही कोही अहिले साथीहरू ठुल्ठुलो पदमा हुनुहुन्छ, त्यतिखेर रवि लामिछानेलाई थुन्नुपर्छ भनेर स्टेटमेन्ट दिएका मान्छे पनि आज यही सदनभित्र, त्यो पनि रवि लामिछाने जीकै पार्टीबाट सांसद हुनुहुन्छ, त्यो हामीले पनि हेरेका छौँ। त्यो भएको हुनाले हाम्रा साथीहरू शोभा गैरे, स्याङ्जा इन्द्र अधिकारी झापा, माननीय सबिना बजगाई, बुद्धिमान दुरा, मोहन केसी, कुलमान तामाङ, लोकेन्द्र प्रसाद गौतम, पुरुषोत्तम केसी, केबी थापा, दिपेन्द्र राई, श्याम खड्का, रञ्जित श्रेष्ठ, सुरेन्द्र थापा, गोविन्द विक्रम शाह, गजेन्द्रबहादुर चन्द, शिव न्यौपाने लगायत गरेर शिव न्यौपाने, घनश्याम गिरी, रबिन घिमिरेलाई आज 18 जना साथीहरू अहिले पनि अस्पतालको बेडमा हुनुहुन्छ। हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास राख्ने मान्छे हो, हामी प्रजातन्त्रलाई विश्वास राख्ने मान्छे हो। आज आफ्ना माग पुरा भएनन् भनेर स्कुलका विद्यार्थीलाई थुनेर आगो लगाएर मार्ने मान्छे होइन। हिँड्दै गरेको बममा आफ्ना माग पुरा भएनन् भनेर बम पड्काउने मान्छे होइन। आज राष्ट्रका सुरक्षाकर्मीलाई बम हानेर मार्ने मान्छे होइन। त्यही भएर सम्माननीय सभामुख महोदय, अहिले गृहमन्त्रीले गरेको हिजोको कदमको घोर भर्त्सना गर्छु। पहिला पहिला भन्ने गर्थे भुपु मायालु भन्थे, हो त्यस्तै हेर्नुहोस्, जब मान्छे सकिने बेला आफ्नो घरमा आगो लगाउँछ। हिजो काँध थप्नेलाई आज तपाईँले पिट्नु भएको छ। त्यो भएको कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टीले पटक पटक उठाउँदै गरेको छ सम्माननीय सभामध्ये 2047 सालदेखिका फाइलहरू खोलौँ आयोग बनाऊ भन्नुभएको छ। यहाँ मैले हेरेँ मान्यज्यूहरूको, खोलौँ खोलौँ भन्नुहुन्छ, किन किन खोलौँ खोलौँ भन्ने? चाबी तपाईँहरूको हातमा छ, सबै तपाईँहरूको हातमा छ, आजै अहिले खोलौँ, ल सुरु गरिहालौँ न त, किन टाढा जाने? यहाँ आएर बोल्नु पर्दैन मिडियामा खिच्ला भनेर, चाबी तपाईँहरूको हातमा छ, खोलिदिइहालौँ न। अर्को एउटा कुरो, आन्दोलन भने कस्तो गर्नुपर्छ भनेर एकजना
मान्य सदस्य, यहाँको समय सकियो।
अलिकति मात्रै सम्मान्य सभापति, आन्दोलन कस्तो गर्नुपर्छ भनेर एकजना साथीले सिकाउँदै हुनुहुन्थ्यो हामीलाई। त्यो भएको हुनाले जसको सिङ छैन त्यसको नाम तिखे भन्ने सुनेको थिएँ डाइलग मैले, होइन? आन्दोलनमा आफ्नो माग पुरा भएन भनेर मान्छे मार्नेहरूले हामीलाई आन्दोलन सिकाउने, आन्दोलन हामी शान्तिपूर्ण गर्छौँ। यसमा अर्को सुशासनको कुरा गर्नुभएको छ साथीहरूले। सुशासन मुखमा हो कि व्यवहारमा हो? सम्माननीय माननीय गृहमन्त्रीज्यूले भन्नुभएको थियो, थमन विकको हत्यारालाई पक्राउ गर्छु भन्नुभएको थियो। खै निर्मलाको हत्याकाण्डको दोषीलाई 72 घन्टा दिनुभएको थियो, आज 37 दिन भयो उहाँ गृहमन्त्री भएको। खै त्यति मात्र होइन, बालकुमारीका घटनाका अगाडि यहीँ अगाडि हुनुहुन्थ्यो, हामी यहाँ पछाडि थियौँ, थम धम हानेका थियौँ, दोषीलाई पक्राउ गर पक्राउ गर भनेका थियौँ।
मान्य सदस्य, समय सकियो।
त्यो भएको हुनाले सम्माननीय सभामुख महोदय, सुशासन मुखमा होइन व्यवहारमा गर्नुहोस्। त्यही भएर सहकारीका पीडितहरू अहिले पनि के छ भने सहकारीमा लाखौँ मान्छे पीडित छन्, छानबिन समिति बनाऊ। पहिला पनि हामीले छानबिन समिति बनाएको हो, अब पनि बनाऊ। यो कुरा अगाडि राख्छु। हस्, धन्यवाद।
मान्य सदस्य श्री प्रदीप यादव, उहाँलाई 5 मिनटभित्र आफ्नो अभिव्यक्ति राखिदिन समय दिन्छु।
सम्माननीय सभामुख महोदय, अहिले सम्मानित संसद लडाइँको अखडा बनेको छ, जहाँ जनताको न्यायको मन्दिर हो। जनताले संसदलाई राम्रोसित हेरिरहेको छ कि मेरो संसदले के गरिरहेको छ। निश्चित रूपमा यो बेला संसदले बढीभन्दा बढी ऐन बनाउने, विधेयकको तयारी गर्ने, तर अहिले चाहिँ लडाइँ झगडामा नै बितिरहेको छ। यहाँ कुरा धेरै आयो, 2047 सालपछि छानबिनको कुरा, यो सब कुरा धेरै आयो। निश्चित रूपमा सामान्य सभामुख महोदय, गणतन्त्र आएको पनि 17 वर्ष हुन लाग्यो, तर जनता निराश छ। जनताले अनुभूति गरेको छैन, किनकि हिजोको दिनमा जुन जनताले ढोल बजाएर लडेर आफ्नो ज्यानको आहुति गरेर गणतन्त्र ल्यायो, त्यो जनता अहिले निराश छ। किनकि जनतालाई निःशुल्क शिक्षा, निःशुल्क स्वास्थ्य पाइरहेको छैन र नेताहरूको मौज मस्ती बढेको छ। आज सम्मानित सदनमा यहाँ चर्चाको विषय भएको छ कि 2047 सालपछिको चाहिँ सम्पत्ति छानबिन गरौँ। निश्चित रूपमा जनता समाजवादी पार्टी पनि माग गर्दैछ कि हिजोको दिनमा यो देशमा 2046 सालपछि बहुदल आयो र खाली खुट्टा आएका नेताहरूको घर घरमा चार चारवटा प्याजरो, चार चारवटा ठुला बिल्डिङ काठमाडौँमा कहाँबाट आयो? निश्चित रूपमा छानबिन गर्नुपर्छ सामान्य सभामुख महोदय। तर तब गएर चाहिँ जनताको निराशा हट्छ र जनता बुझ्छ कि यो जुन नेताले गल्ती गर्यो त्यसलाई कानुनी कटघरामा ल्याइयो। त्यति मात्र होइन, यहाँको कर्मचारी तन्त्रको पनि सम्पत्ति छानबिन गर्नुपर्छ सभामुख महोदय। यसकारण अहिले चाहिँ प्रसङ्ग एउटा सहकारीको मात्र होइन, सहकारीमा त अहिले देशभरिको कुरा गर्ने हो भने अर्बौँ अर्ब रुपियाँ चाहिँ आम नागरिकका जुन मकै बेच्ने, एउटा सानो पसल खोल्ने, पानको पसल खोल्ने, तिनका पैसा डुबेका छन्। हजाम ठाकुरको पैसा डुबेका छन्, साना साना पसलका पैसा डुबेका छन्। यो सबै पैसा कसरी निस्किने त? यसमा पनि हाम्रो ध्यान जानु जरुरी छ सभामुख महोदय। म वीरगन्जकै कुरा यो सम्मानित सदनमा पटक पटक उठाएको छु कि वीरगन्जका सानो पाइला सहकारीले अर्बौँ रुपैयाँ चाहिँ जनताको रुपियाँ ठगेको छ र ठगेर फरार भएको छ। त्यसकारण यो देशभरिको सहकारीको बारेमा पनि छानबिन गर्न जरुरी छ सभामुख महोदय। र अर्को चाहिँ अहिले देशको अर्थतन्त्रको म कुरा अलि गर्न चाहे सभामुख महोदय। अहिलेको बेलामा निश्चित रूपमा देशको अर्थतन्त्रमा यो सरकारले सुधार ल्याएको छ र यो सुधार ल्याएको कारण यो कुनै धेरै खुसीको पनि दिन छैन, अलि मिश्रित सुधार मात्र आएको छ। केही डाटा मसित छ, नेपाल राष्ट्र ब्याङ्कले फागुन मसान्तभित्रको निकालेको चाहिँ तथ्याङ्क अनुसार अहिलेको देशको आर्थिक स्थिति हेर्दा मिश्रित खालको छ सभामुख महोदय। एकातिर हामी इतिहासमै धेरै विदेशी मुद्रा सञ्चित गर्न सकेका छौँ भने नेपाल राष्ट्र ब्याङ्कको फागुन मसान्तसम्मको तथ्याङ्क अनुसार झन्डै 0.75 खरबको हाराहारीमा छौँ, जसले हामीलाई 14.8 महिनाको वस्तु आयात र 12.4 महिनाको वस्तु तथा सेवाको आयात धान्न पर्याप्त रहेछ। शोधान्तर बचत पनि 327 अरब 55 करोडले बचतमा छ। चालु खातामा पनि 125 करोडले बचतमा छ। उपभोक्ता मूल्य वृद्धि 4.82% मात्रै छ, जुन अघिल्लो वर्ष सोही अवधिमा 7.44% थियो। आपूर्ति बढे पनि समग्र मागमा आएको कमीले गर्दा मूल्य घट्न पुगेको देखिन्छ। साथै ब्याजदर पनि बिस्तारै घट्दै गइरहेको छ। अहिले सस्तोमा ऋण पाउने भए पनि ऋण लिने मान्छे कोही छैन। ब्याङ्कहरू अहिले पनि पुरानै ऋण उठाउनेमा व्यस्त छन्, किनकि खराब ऋण बढ्ला भन्ने चिन्ता छ। खराब ऋण अर्थात् एनपिए बढ्यो भने समग्र वित्तीय स्थायित्व नै खतरामा पुग्न जान्छ, असन्तुलनीय हुन जान्छ। तर अर्थतन्त्र चलायमान हुन त कर्जा लगानी चाहियो, गर्नु पनि पर्छ। त्यो भयो एउटा कुरा। राष्ट्र ब्याङ्कले लिएको सकारात्मक नीतिको कारण मौद्रिक र वित्तीय पक्ष बलियो हुँदै गर्दा भने सार्वजनिक वित्तको व्यवस्थापन चाहिँ सधैँ असन्तुलनीय अनियमितता देखिन्छ।
मान्य सदस्य छोट्याउनुहोस्।
त्यसकारण अहिले पनि एउटा सरकारले सामान्यमा छुट्याए सामान्य सभामुख महोदय, अहिले नेपाल सरकारले चाहिँ लगानी सम्मेलन गर्दैछ र लगानी सम्मेलन गरिरहँदा हामी सम्पूर्ण संसदहरू अवगत नै छौँ कि धेरै ऐन कानुनको संशोधन गर्न आवश्यकता छ। बिना ऐन कानुनको संशोधन बिना सरकारले लगानी सम्मेलन जुन गरिरहेको छ के त्यो सफल हुन्छ? कहीँ सरकारले नक्कली लगानीकर्तालाई खडा गरेर, कहीँ त्यो गोरे चमनले ल्याएर एउटा फोटो खिचाएर कहीँ नेपाली नागरिकलाई आँखामा छाडो हाल्ने त होइन। त्यसकारण मैले यो सम्मानित सदनका सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु कि पहिला जुन ऐन संशोधन गर्नु छ त्यो ऐन संशोधन गरौँ अनि मात्र चाहिँ लगानी सम्मेलन गरौँ ताकि त्यो सार्थक होस्। धन्यवाद।
मान्य सदस्य श्री रामप्रकाश चौधरी, उहाँलाई 5 मिनट समय प्रदान गरिएको छ। आफ्नो अभिव्यक्ति 5 मिनटभित्रैमा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, आज लाखौँ सहकारी बचतकर्ताको अरबौँ रुपैयाँ जोखिममा परेको छ। त्यसैले यसलाई संसदीय छानबिन समिति तुरन्त गठन गरी यस। सभामुख महोदय, 2075 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले गोरे भन्ने चुडामणि उप्रेती झापाका सनम शाक्य हत्याकाण्ड र सुन काण्ड तस्करीमा सहसचिव ईश्वरराज पौडेलको नेतृत्वमा उच्चस्तरीय छानबिन समिति बनाएको र सो समितिले 3 महिना लगाएर उच्च अध्ययन गरेको र 752 पेजको प्रतिवेदन तयार गरी सरकारलाई बुझाएको, जसमा गोरे समूहले 3800 केजी यानि कि 38 क्विन्टल सुन तस्करी गरी नेपाल भित्रिएको निष्कर्ष निकालेको र प्रतिवेदनमा सुन तस्करीमा प्रत्यक्ष संलग्न 293 जनाको नाम किटानी गरिएको थियो। सो प्रतिवेदन किन सार्वजनिक गरिएन सभामुख महोदय? त्यस्तै असोज 14मा भेपर सिगरेट 13 केजी सुन छानबिनको लागि उच्च अदालतका पूर्व न्यायाधीश दिल्लीराज आचार्यको संयुक्तमा उच्चस्तरीय छानबिन आयोग गठन गरेको थियो र सो प्रतिवेदन माननीय गृहमन्त्री रवि लामिछानेज्यूलाई बुझाइएको थियो। सो प्रतिवेदन हालसम्म पनि किन सार्वजनिक गरिएन? सो प्रतिवेदन तुरन्त सार्वजनिक गरियोस्। र यस्तै हामी संसद बारम्बार अवरोध गरेर समय समयमा संसदीय छानबिन र उच्च छानबिन बनाउने, तर यसको प्रतिवेदन सार्वजनिक गरियो भने यसको कुनै चाहिँ महत्त्व भएन सभामुख महोदय। त्यस्तै सभामुख महोदय, 2047 सालदेखिको सबै भ्रष्टाचार काण्डको फाइलहरू खोलियोस् भन्ने नेपाली काङ्ग्रेसको पार्टीले सार्वजनिक महत्त्व संसद समितिमा चाहिँ दर्ता गराएको र राष्ट्रसभाको पनि सो सबै काण्डको बारेमा छानबिन समिति गठन गरियोस् भन्ने माग रहेकोमा हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टीको पनि सो माग रहेको म जानकारी गराउँदछु। धन्यवाद।
मान्य सदस्य श्री राजेन्द्र प्रसाद पाण्डे 5 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सभामुख महोदय, आज संसदमा सहकारी पीडितका सन्दर्भमा अत्यन्तै धेरै जोरदार रूपले आवाज उठिरहेछ। सहकारीका माध्यमबाट व्यापक ठगी भइरहेको पनि छ। ठगीलाई कसरी नियन्त्रण गर्ने, ठगिएका जनतालाई कसरी न्याय दिने भन्ने बारेमा सरकारले विशेष ध्यान पुर्याउनु पर्ने अवस्था छ। संसदभित्र केही दिनदेखि प्रमुख प्रतिपक्षले सहकारीको ठगी प्रकरणका सम्बन्धमा छानबिनको माग लिएर संसदको बैठक अवरोध गरिरहेको छ। प्रमुख प्रतिपक्षको मागलाई ध्यान दिएर सार्थक वार्ता गरी संसदको यो गतिरोध अन्त्य गर्न म सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु।
सहकारीको ठगीको छानबिन र भ्रष्टाचारको छानबिन गर्ने कुरा जोरदार उठिरहेको बेला यहाँ 2047 सालदेखिकै भ्रष्टाचारको छानबिन गर्ने कुरो पनि आयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी पार्टीकै तर्फबाट पनि म के भन्न चाहन्छु भने ठिक छ, 47 सालदेखिकै यो भ्रष्टाचारको छानबिनको काम गरौँ र दोषीहरूलाई कारवाही गर्ने कुरामा ध्यान दिने गरी कारवाही गर्ने गरी छानबिन गरौँ, उम्काउने गरी होइन। सभामुख महोदय, म आज यो बाहेक अर्को एउटा विषयतिर प्रवेश गर्न चाहन्छु। मेरो हातमा आर्थिक वर्ष 80-81 को बजेट वक्तव्य छ र यो बजेट वक्तव्यकै सन्दर्भमा म 80 साल जेठ 15 गते तात्कालीन अर्थमन्त्री डाक्टर प्रकाश शरण महतज्यूले यो बजेट पेश गर्नुभएको थियो र यो बजेटको 445 बुँदामा संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम शीर्षक अन्तर्गत 8 अर्ब 25 करोड रुपियाँ छुट्याएको उहाँले उल्लेख गर्नुभएको थियो। बजेटमा उहाँले भन्नुभएको थियो, भाषा नै म भन्न चाहन्छु, निर्वाचन क्षेत्रका जनताले अपेक्षा गरेका विकास निर्माणका स्थानीय आवश्यकताहरू जनप्रतिनिधि मार्फत सम्बोधन गर्न प्रत्येक निर्वाचन क्षेत्र, यसको मतलब 165वटा संसदीय निर्वाचन क्षेत्रका लागि रु 5 करोडका, प्रत्येक निर्वाचन क्षेत्रका लागि 5 करोडका दरले विनियोजित गर्ने गरी संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रम प्रस्ताव गरेको छु भनेर मन्त्रीले भन्नुभयो। त्यो कार्यक्रम कहाँ गयो, कहाँ हरायो? यो 9 महिना भयो, 9 महिना भइसक्यो, आजसम्म त्यो कार्यक्रम आउन सकेन। बाहिर बाहिर गहिरो गहिरो सुने मैले, त्यो कार्यक्रमको पैसा चाहिँ जाजरकोटमा लगियो रे। त जाजरकोटको भूकम्प पीडितलाई त राष्ट्र कमजोर छ, तलब खाने पैसा छैन भने नि विदेशसँग ऋण लिएर भने पनि त्यो भूकम्प पीडितलाई त हेर्ने काम त राज्यको दायित्व हो नि। यही शीर्षकबाट चाहिँ लानुपर्ने कुनै आवश्यकता थियो र? सभामुख महोदय, म यहीँ यति कुरा भन्न चाहन्छु, यो कार्यक्रम गर्ने बेलामा सडक, सिँचाइ, खानेपानी, शिक्षा, स्वास्थ्य, पर्यटन र खेलकुद आदि क्षेत्रलाई तोकेर भौतिक पूर्वाधार निर्माणका लागि भनेर यो छुट्याइएको थियो र यो 165वटा निर्वाचन क्षेत्रमा छुट्याउँदा 1-1 करोडका दरले 5वटा योजना दिने भन्ने ढङ्गले व्याख्या गरिएको थियो। र यदि सबै सडकै बनेको भए 825वटा सडक बन्थ्यो, 5 किलोमिटर ट्र्याक ओपन भएको भए पनि 4125 किलोमिटर बाटो बन्थ्यो, झन्डै 8,25,000 जनताले सुविधा प्राप्त गर्न सक्थे। यदि त्यो पैसा सबै सिँचाइमा प्रयोग भएको भए 825वटा सिँचाइ बन्न सक्थ्यो र त्यो 825वटा सिँचाइबाट झन्डै झन्डै 20 मुरी अन्न भित्रिन्थ्यो भने 16,500 मुरी अन्न भित्रिन सक्थ्यो। 825 परिवारले वर्ष दिनभरि पेटभरि खान पुग्ने अन्न भित्रिन सक्थ्यो। यदि त्यो पैसा खानेपानीमा प्रयोग भएको भए 825वटा खानेपानी बन्न सक्थ्यो र एउटा खानेपानी योजनाबाट 100 जनाले सुविधा पाएको भए 82,500 मान्छेले पिउने पानीको सुविधा प्राप्त गर्न सक्थे। यदि त्यो शिक्षामा विद्यालय भवन बनाउन लगिएको भए त्यो चाहिँ नि 825वटा भवन बन्थ्यो, 100 जना विद्यार्थी पढ्ने विद्यार्थी थिए भने 82,500 विद्यार्थीले त्यो सुविधा प्राप्त गर्न सक्थे। स्वास्थ्य चौकी बनेको भए त्यसै गरी 500 जना।
मान्य सदस्य, समय सकियो।
म छुट्याउँछु सभामुख महोदय, म यति बेला त्यो कुर्सीको लागि पनि बोलिरहेको छु। सभामुख महोदय, तपाईँ बोल्न पाउनुहुन्न। म निर्वाचन क्षेत्रबाट निर्वाचित भएर आएका जनताका प्रतिनिधिको मर्म यति कुरा म व्यक्त गरिरहेको छु सभामुख महोदय। अहिले यो बजेट, यो पुस्तकमा उल्लेख भएको बजेटले सेनाले तलब खाइरहेछ, प्रहरीले तलब खाइरहेछ, अदालतका न्यायाधीशहरूले तलब खाइरहेछन्, देशभरिको सम्पूर्ण निजामती सेवाका कर्मचारीले तलब खाएका छन्, सबैले यो सुविधा प्राप्त गरेका छन् र यही चाहिँ जनतालाई सेवा दिने योजनाले चाहिँ किन अन्याय भोग्नु पर्यो, किन अन्याय भोग्नु पर्यो सभामुख महोदय?
मान्य सदस्य छोट्याउनुहोस्।
म सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, सरकारले आएर उत्तर दियोस्। र जसले हामीलाई अमूल्य मत दिए, जसले हामीले जिताए, संसदमा पठाए, उनको चाहिँ समस्या पुरा गर्ने हाम्रो दायित्व हो कि होइन सभामुख महोदय? र बजेटमा भएका सबै कार्यक्रम लागू हुने, जनताको सेवा हुने खालको कार्यक्रमलाई चाहिँ रोक्ने कारण के? त्यसो हुनाले म सम्पूर्ण जनताप्रति भइरहेको यो अन्यायको विरोधमा म बोलिरहेको छु सभामुख महोदय। यो विषयको निर्णय 7 दिनभित्र सरकारले हामीलाई सुनाउने गरी गरोस्, अन्यथा यही विषयलाई लिएर संसद अवरोधको स्थिति आउने स्थिति नबनोस्। धन्यवाद।
मान्य सदस्य, म प्रभु शाहलाई समय दिन्छु। समय 3 मिनटभित्र आफ्नो कुरा राखिदिनुहोस्।
सम्मानीय सभामुख महोदय, अहिले संसदको विधेयक अधिवेशन करिब करिब अन्तिम चरणमा छ। केही दिनपछि यो संसदका अधिवेशन अन्त हुन्छ र हामी जनतामा जान्छौँ, निर्वाचन क्षेत्रमा जान्छौँ। हामी भन्न चाहन्छौँ कि जनतामा हामी के भन्ने, संसदको यो अवधिमा हामी के गर्यौँ, के काम गर्यौँ भनेर के सुनाउने सभामुखज्यू सोध्न चाहन्छौँ। झन्डै निर्वाचन यता एक वर्षभन्दा बढी भइसक्यो, 3वटा अधिवेशन भयो, तर अहिलेसम्म हामीले 4वटा विधेयक मात्र पारित गर्यौँ। त्यो विधेयक पनि संशोधन, केही दफा संशोधन सम्बन्धी आएको विधेयक पारित गर्यौँ। त्यसमा पनि अधिकांश राष्ट्रिय सभाबाट विगतकै अवधिमा उत्पत्ति भएका विधेयकहरू पारित गर्यौँ। यही सुनाउन जाने जनतामा हामीले झन्डै एक वर्षको 3वटा अधिवेशनमा 4वटा विधेयक पारित गर्यौँ भन्न सुनाउन जाने? जम्मा सरकारले 19वटा विधेयक ल्याएको देखियो। हामी सांसदहरूले दर्ता गराएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावले पनि महत्त्व पाएन, विशेष प्रस्तावले पनि महत्त्व पाएन। विधेयकको कुरै छोडिदिउँ सभामुखज्यू, र सरकारले भनेका उच्च प्राथमिकताका विधेयकहरू कहाँ छ हामी जान्न चाहन्छौँ। प्रधानमन्त्री भनिराख्दा त्यति बेला सम्मानीय प्रधानमन्त्रीले यस सदनमा भन्नुभएको थियो, सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक, संवैधानिक परिषदसँग सम्बन्धित विधेयक जस्ता महत्त्वपूर्ण विधेयकहरू उच्च प्राथमिकतामा छन् र छिट्टै पारित हुन्छ भनेको थियो। ती विधेयकहरू कहाँ छन् भन्न चाहन्छौँ। जनतालाई हामीले के भन्ने प्रश्न उठ्छ कि हामी यो संसदलाई साँच्चीकै प्रभावकारी बनाइरहेछौँ? संसद मान्य सदस्यहरूको हामी क्षमतालाई माथि उठाइरहेका छौँ? म सोध्न चाहन्छु, सांसदलाई हामी स्वकीय सचिव दिएका छौँ, त्यो स्वकीय सचिवको काम के हो म सभामुखसँग सोध्न चाहन्छु। यदि काम होइन भने त्यो राखेर के काम भन्न सोध्न चाहन्छु। कि त पिएहरूलाई फिर्ता गर्नु पर्यो, कि त पिएलाई काम दिनु पर्यो। माननीय सदस्यहरू विधेयकमा बोल्ने भनेको विज्ञ हुनुपर्छ कि पर्दैन? विज्ञ भनेको के हो भन्ने प्रश्न आउँछ। त्यो सांसदसँग विज्ञ अवसरहरू दिनै नसक्ने हो त? हामी हेर्छौँ सांसद बसेर काम गर्ने ठाउँ छैन, दलको अफिस छ, कुनै कार्यकक्ष होइन। यहाँ लबीमा बस्नुहोस्, लाइब्रेरीमा जानुहुन्छ, बस्ने ठाउँ कुर्सी छैन। के पढ्ने, के बुझ्ने, के बोल्ने भन्ने प्रश्न आउँछ। हामी तमासा बनाइराख्ने सांसदहरूको, हुर्मत लिने मान्यहरूको, कैयौँले भन्छ जान्नेले छान्नुपर्छ भन्छन्। के जान्नेहरूको पनि हालत हेरेकै छौँ। एउटा विषयको पिएचडी हुँदैमा सबै विषयका विज्ञ हुनै सक्दैन। त्यो छानेकोलाई जान्ने बनाउने कि नबनाउने भन्ने प्रश्न आउँछ। म भन्न चाहन्छु यी सांसदहरूलाई विज्ञको सुविधा दिनुहोस्, कर्मचारीको कमी छैन, यत्तिकै कामविहीन भएर कर्मचारी बसिरहेको छ। सांसदलाई हामी उपसचिव दिन सक्दैनौँ, एउटा सांसदले 5वटा विज्ञ दिन सक्दैनौँ, त्यसलाई काम गर्ने अवसर दिन सक्दैनौँ, काम गर्ने कार्यकक्ष दिन सक्दैनौँ र हामी विज्ञ बनाउन सक्दैनौँ। अनि आएर यहाँ मजाक बनाउने, एउटा विषयमा बहस हुन्छ, अर्को विषय उठाएर मिडियाले मजाक बनाइराख्दा सभामुखले छुन्छ कि छुँदैन? हामी संसदको मान मर्दन भइराख्दा, संसदहरू मजाक बनिराख्दा, जनतामा आस्था घटिराख्दा यसको चिन्ता हामी लिन्छौँ कि लिँदैनौँ? यदि लिन्छौँ भने अहिले जो भइरहेका कमी कमजोरीलाई हामी सच्याउन जरुरी छ।
मान्य सदस्य, यहाँको समय सकियो।
धन्यवाद।
अब मान्य सदस्य श्री अमरेश कुमार सिंह 3 मिनटभित्र आफ्नो कुरा राखिदिनु होला।
सम्माननीय सभामुख महोदय, आज देश चारैतिर समस्याग्रस्त छ। यसको मेन समस्या अर्थतन्त्र हो, किनकि अर्थतन्त्र सबल नभइकन कुनै पनि देश अगाडि बढ्न सक्दैन, कुनै पनि समाज अगाडि बढ्न सक्दैन। र अर्थतन्त्रको समस्याको कारण अर्कै छ, समाधान अर्कै गइनुहुन्छ। जुनसुकै अर्थमन्त्री आएर यो देशमा केही पनि हुँदैन। किन हुँदैन भने अर्थतन्त्रको साइजभन्दा कम्तीमा 10 गुणा ठुलो सरकारको साइज हो, चाहे त्यो स्थानीय सरकार होस्, चाहे प्रदेश सरकार होस्, चाहे केन्द्र सरकार होस्। जबसम्म सरकारको साइज घटाउँदैन, जुन राजस्वको जम्मै पैसा सरकारको तलब भत्ता कर्मचारीदेखि नेतादेखि सबैमा जान्छ भने यो अर्थतन्त्र कसरी सुध्रिन्छ? जबसम्म त्यो प्रोडक्टिभ काममा, जबसम्म त्यो पैसा बाहिर जाँदैन, डेभलपमेन्टमा जाँदैन, तबसम्म मार्केटमा इकोनोमी बढ्दैन। खालि एउटा त्यो झुटो सिउडो त्यो इन्डिकेटर हो कि रेमिटान्स बढ्यो, हामीसँग डलर सञ्चित छ, त्यो एउटा इन्डिकेटर मात्र हो, त्यसले सम्पूर्ण इन्डिकेटर होइन। त्यस कारणले यो अर्थतन्त्रलाई बचाउनको लागि, यो देश बचाउनको लागि पनि सरकारको साइज घटाउनु जरुरी छ। त्यो आफ्नो दलको कार्यकर्ताको मत व्यवस्थामा यहाँ त सबभन्दा मिठो पद के भएछ? पूर्व पदहरू, पूर्व पदाधिकारीको पदहरू, पूर्व प्रधानमन्त्री सबभन्दा मिठो पद छ कि आजीवन गाडी, गार्ड, ड्राइभर, तेल सुविधा सबै पाउने हो। पूर्व मुख्यमन्त्रीको पद एकदम राम्रो छ कि एक दिनको लागि शपथ ग्रहण गर्ने तर भोलिदेखि गाडी, गार्ड, ड्राइभर सुविधा पाउने। यो पूर्व पद जुन नेपालमा मात्र क्रिएट भएको छ, दुनियाँमा कहीँ पनि पूर्व पदाधिकारीको पद छैन। त पूर्व जुन पद, पूर्व मुख्यमन्त्री, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुखको नाउँमा जुन देशको सुविधा, देशको जनताको कर लुट्ने काम भइरहेछ, त्यो बन्द हुनुपर्छ। दोस्रो कुरा, भ्रष्टाचारको बारेमा धेरै कुरा भइरहेछ, संसद पनि अवरुद्ध भइरहेछ, सत्ता पक्ष र प्रतिपक्ष सबै हुन्छ। म सभामुख मार्फत सरकारसँग माग गर्न चाहन्छु, 47 सालदेखि जो लाभको पदमा गएछ, चाहे त्यो कार्यपालिकामा गएको होस्, चाहे व्यवस्थापिकामा गएको होस्, चाहे न्यायपालिकामा गएको हुन्, चाहे सुरक्षा निकायमा गएको हुन्, चाहे कर्मचारी तन्त्रमा गएको हुन्, उनको निष्पक्ष न्यायिक स्वतन्त्र छानबिन हुनुपर्छ। किनकि देश त्यतिकै बदहाली हालतमा गएको छैन। यो देशको आधीभन्दा बढी पैसा विदेशमा गएको छ, आधीभन्दा बढी पैसा, बजेटको आधीभन्दा बढी पैसा नेता र कर्मचारीले लुटेर राखेको छ। यो यसको छानबिन हुनुपर्छ र न्यायिक छानबिन मात्र सिफारिसको लागि होइन। यहाँको फेरि सर्वदलीय छानबिन होइन कि एउटा भाग एउटा काङ्ग्रेसको, एउटा एमालेको, एउटा माओवादीको, एउटा राप्रपाको, एउटा रासपाको गरेर त्यो शरणमा गर्ने जुन एउटा छ कि भागबन्डा गरेर सबैमा लिपोपतो गर्ने, त्यो बन्द हुनुपर्छ। किनकि यो संसदीय छानबिनको कुनै आवश्यकता छैन। अधिकार सम्पन्न न्यायिक छानबिन समितिको आवश्यकता छ कि जसले वास्तवमा चाहे पूर्व प्रधानमन्त्रीको रूपमा होस्, चाहे पार्टी अध्यक्षको रूपमा होस्, चाहे पूर्व गृहमन्त्रीको रूपमा होस्, या पूर्व जुनसुकै पदाधिकारीको नाउँमा होस्, राज्यलाई लुट्या छ, राज्यलाई दोहन गरेका छ, जनता मारमा छ, जनताको गरिबी दिन प्रतिदिन बढ्दै गइरहेछ, अशिक्षा बढ्दै गइरहेछ, बेरोजगारी बढ्दै गइरहेछ। यसको मूल कारण दुईटा हो, म बारम्बार भनिरहेको छु। म कन्क्लुड गर्न लागेँ, किन म यो एकै सेन्टरमा कन्क्लुड गर्न लागेँ सभामुख महोदय।
मान्य सदस्य, यहाँको समय सकियो,
फेरि यो हाउस चल्छ कि चल्दैन, बोल्न पाउँछ कि पाउँदैन, यहाँ त समस्या त्यो पनि छ नि। हामी स्वतन्त्रहरूलाई त बडा गाह्रो छ नि।
विषयमा जानुहोस् मान्य।
त्यसै कारणले यो जुन हाउससँग आग्रह गर्न चाहन्छु कि यो देशमा जम्मा दुईटा समस्या छ। एउटा भ्रष्टाचार जो 47 सालदेखि सुरुवात भएछ, आजको दिनमा विकराल र भयावह रूपमा लिएछ, राक्षसको रूपमा लिएछ। त्यो राक्षसको अन्त नभइकन यो देश अगाडि बढ्न सक्दैन। दोस्रो, विदेशी हस्तक्षेप, जो जो विदेशीको दलाली, विदेशी को दलसँग मिलेर, विदेशको देशसँग मिलेर यो देशमा राजनीति गर्छ, त्यो राजनीति बन्द हुनुपर्छ। धन्यवाद।
मान्य सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, अब प्रतिनिधिमूलक ढङ्गबाट यहाँहरूलाई बोल्ने अवसर पनि प्राप्त भएको छ, जसलाई हामीले प्रयोग भर्खरै गरिसकेका छौँ। त्यसैले मान्य सदस्यहरू, अब हाम्रा समसामयिक विषयमा हाम्रो निर्धारित कार्यक्रम अन्तर्गत खास गरी हाम्रो कार्यव्यवस्थामा भएका सरसल्लाह र हाम्रो नियमावली गरेको व्यवस्थाको आधारमा शून्य समय सञ्चालन गर्ने, शून्य समयमा सामूहिक विषयमा मान्यज्यूहरूले जनताका विषयहरूलाई उठाउने, त्यसै गरी दलीय आधारमा हामीले विशेष समय उपयोग गर्ने, त्यो विशेष समयमा पनि समसामयिक विषय र सरकारले, राज्यले अथवा संसदले वा हरेक स्थानहरूले ध्यान दिनुपर्ने कुराहरूलाई आकर्षित गर्ने, बहस गर्ने, छलफल गर्ने र त्यसैमा वाद प्रतिवाद गर्ने र टुङ्ग्याउने, निकास निकाल्ने हामी काम गर्दै आएका छौँ। त्यसैले अब आज पनि निर्धारित कार्यक्रमलाई अगाडि बढाउनको लागि शून्य समय, विशेष समय लगायतका व्यवस्थापकीय योजनामा जानको लागि मान्य सदस्यज्यूहरू आसन ग्रहण गरौँ र शून्य समयमा जनताका विषयहरू उठाउँदै राष्ट्रिय समस्या समाधान गर्दै भर्खरदेखि लिएर योभन्दा अगाडि मान्यज्यूहरूले यही संसदमा उठाउनुभएका कुराहरूलाई हल गर्दै अगाडि बढ्नको लागि म मान्यज्यूहरूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। मान्य सदस्यहरू, यसलाई विशेष समय अन्तर्गत अथवा शून्य समय अन्तर्गत हामी छलफल गर्दै जान सक्छौँ। त्यसले गर्दाखेरि त्यो वातावरण बनाउनको लागि आसन ग्रहण गरिदिनुहोस्, म अनुरोध गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्यहरूले आफ्नो काम नपाइरहेको मात्रै होइन, मान्य सदस्यहरूका निजी सचिवहरूले पनि काम नपाउनु भएको समेत कुराहरू उठिरहेको छ। त्यसलाई काम दिनको लागि सभा सञ्चालन गर्न अनुशासित ढङ्गबाट मान्य सदस्यहरू बसिदिउँ र विषयमा अन्तर्गत गएर यसका समाधानहरू खोज्दै जाउँ, छलफल गर्दै जाउँ। त्यस कारणले म मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्दछु। मान्य सदस्यहरू, आसन ग्रहण गरिसकेपछि निर्धारित विषयमा हामीलाई जान अनुकूल हुन्छ, निर्धारित विषयमा छलफल गर्नलाई अनुकूल हुन्छ। ती विषय अन्तर्गत छलफलहरू गर्दै सभालाई हामी जनताका मत अभिमतहरू राख्ने, वाद प्रतिवादहरू गर्ने, बहस र छलफलहरू गर्ने र छलफलहरूबाट निष्कर्ष निकाल्ने र त्यसलाई कार्यान्वयन गर्नलाई सरकारलाई निर्देशन गर्ने सबै कामहरू गर्न सकिन्छ। मान्य सदस्यहरू, म यहाँहरूको ध्यान आकृष्ट गराउन चाहन्छु। मान्य सदस्यहरू, आजको लागि निर्धारित गरिएका सम्पूर्ण कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु। नम्बर 1। नम्बर 2, मान्य सदस्यहरू, अब अर्को बैठक 2081 साल वैशाख 2 गते आइतबार बिहान 11 बजे बस्ने गरी यो बैठक यहीँ स्थगित हुन्छ।